क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले एकदमै इम्पोर्टेन्ट टपिक छ 1.5 मा म्याट्रिक्स भन्ने टपिक छ। यो चाहिँ आज हामीले सुरु गर्दैछौँ है त म्याट्रिक्स। ल अब यो म्याट्रिक्स भनेको चाहिँ तपाईले पछि फर्दर स्टडीहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। जस्तै प्रोग्रामिङहरू गर्दा पनि म्याट्रिक्सहरू युज भइरहेको हुन्छ। त्यसैगरी अब अकाउन्टहरूमा अब एक्सेलहरू युज गर्नु पर्यो भने त्यो झन् ठुलो म्याट्रिक्स हो हैन। त्यही भएर यो म्याट्रिक्स भन्ने कुरा चाहिँ अहिले एक्जामको लागि मात्र नभएर तपाईहरुलाई पछिको लागि पनि एकदमै इम्पोर्टेन्ट टपिक हुन्छ है त म्याट्रिक्स भनेको। ल अब सुरुमा हामीले यसमा चाहिँ आज इन्ट्रोडक्सनको पार्ट चाहिँ गर्छौँ है त। 1.5.1 मा introduction to matrix, introduction to matrix. ल अब सुरुमा म्याट्रिक्स भनेकै चाहिँ के हो त्यो लेखौँ है त। म्याट्रिक्स भनेको चाहिँ rectangular arrangement of numbers in different rows and columns. ल यदि एमएस एक्सेल भन्ने युज गर्नुभएको छ भने चाहिँ यो रोज र कोलम भन्ने कुरा हजुरलाई थाहा होला हैन। ल त्यही पनि अब मैले भनिहाल्छु हैन। अब जस्तै तपाईलाई स्टुडेन्टहरूको रेकर्डहरू राख्नु छ भने कस्तो हुन्छ त, अब तपाईले यता नेम राख्नु होला हैन। अब जस्तै नेममा राम भनौँ, श्याम भनौँ हैन, त्यसै गरी ल हरि भनिदिएँ है त, तिनजनाको नाम। ल यो नेम भयो। त्यसपछि उनीहरूको क्लासहरू हामीलाई रेकर्ड गर्नु छ, त्यसरी रोल नम्बर कति होला त्यो रेकर्ड गर्नु छ हैन, र त्यसै गरी उनीहरूले ल्याएको मार्क्सहरू रेकर्ड गर्नु छ। ल हैन, यिनीहरू रेकर्ड गर्नु छ भने चाहिँ हाम्रो अब जस्तै राम भन्ने 8 क्लासमा, श्याम 9 क्लासमा, ऊ चाहिँ 10 क्लासमा, त्यसै रोल नम्बर उसको 5, यसको 7, उसको चाहिँ 6, उसको चाहिँ 7 है त। र त्यसै गरी मार्क्स चाहिँ उसले 80 ल्यायो, 85 र अनि 90 हैन। यस्तो रेकर्डहरूलाई हामीले रेकर्ड गर्नु छ भने चाहिँ के गर्छौँ त, हामीले म्याट्रिक्स युज गर्छौँ है त। भनेपछि यसरी हामीले यसरी म्याट्रिक्स बनाएर रेकर्ड गर्न सक्छौँ हैन। यसरी म्याट्रिक्स फर्ममा चाहिँ हामीले रेकर्ड गर्न सक्यौँ। ल अब यसमा रो र कोलम भनेको चाहिँ कस्तो हो भन्दा यो यस्तो हामीले यस्तो भर्टिकल एरेन्जमेन्टहरूलाई चाहिँ हामीले के भन्छौँ त, कोलम भन्छौँ हैन। यो फर्स्ट कोलम भयो, त्यसै गरी यो के भयो त सेकेन्ड कोलम हैन, त्यसै गरी यो चाहिँ के भयो थर्ड कोलम भनेर भन्छौँ है त। ल त्यसै गरी यसरी होरिजेन्टल एरेन्जमेन्ट हैन, होरिजेन्टल एरेन्जमेन्टलाई चाहिँ के भन्छौँ त रो भन्छौँ। यो भयो फर्स्ट रो, यो भयो सेकेन्ड रो र यो भयो थर्ड रो हैन। ल अनि अब यसमा भन्नु त ल कतिवटा रो रहेछ, नम्बर अफ रोज भनेको कति भयो त, यस्तो यो एउटा, यो दुईटा रो, यो तिनटा रो हैन। यसरी हामीले रोहरू गर्नु छ भने यसरी होरिजेन्टल लाइन कतिवटा छ त त्यो चाहिँ गर्नु पर्यो हैन। र कोलम भनेको चाहिँ फेरि के भयो त, यसमा चाहिँ दुईटै बराबर रहेछ हैन, रो र कोलम। भनेपछि कोलम भनेको चाहिँ यस्तो भर्टिकल लाइनहरू कतिवटा छ, एउटा दुईटा तिनटा भर्टिकल लाइनहरू भयो हैन, भनेपछि तिनटा हुने भयो हैन। यसरी हामीले लेख्न सक्दो रहेछौँ। अब म्याट्रिक्सहरूलाई चाहिँ डिनोटेड बाई, म्याट्रिक्सहरूलाई कसरी डिनोट गरिन्छ त भन्दा क्यापिटल लेटरले है त, क्यापिटल लेटरहरूले। जस्तै यही म्याट्रिक्सलाई मैले इक्वल टु ए भनेर लेखिदिनु पाएँ है त। क्यापिटल लेटरहरू जस्तै ए युज गर्न मिल्यो, बी हैन, जुनसुकै हैन, यक्स युज गर्न मिल्यो हैन, जेसुकै क्यापिटल लेटरमा लेखेको छ भने म्याट्रिक्स हो भनेर थाहा पाउनु पर्यो है त। ल अब यति भइसकेपछि अब म्याट्रिक्स भनेको के हो, रो भनेको के हो, कोलम भनेको कस्तो रहेछ भन्ने कुरा त थाहा पाउनु भयो हैन। अब चाहिँ अर्डर अफ म्याट्रिक्स भन्ने हुन्छ, त्यो चाहिँ एकचोटि हेरौँ है त। ल अर्डर अफ म्याट्रिक्स। ल अब म्याट्रिक्सको अर्डर चाहिँ कसरी लेखिन्छ भन्दा यो म्याट्रिक्सको नामहरू भयो हैन। अब जस्तै ए भन्ने म्याट्रिक्स छ भने हामीले यम बाई यन भनेर लेख्छौँ है त। यो बाई भनेर भन्छ, यो बिचको यो सिम्बललाई, क्रस सिम्बललाई बाई भनेर भन्छ। अब यसमा यम र यन भनेको चाहिँ के हो त, यम भनेको नम्बर अफ रोज हो हैन, रोज इआई नम्बर अफ रो हैन, रो भनेको यस्तो होरिजेन्टल लाइनहरू कतिवटा छ। त्यसै गरी यन भनेको चाहिँ नम्बर अफ कोलम हुन्छ है त।
कोलम्स। ल, यो भयो भने के भयो त? यम र यन भनेको के के हो भने थाहा भयो। भनेपछि हामीले अब जस्तै म्याट्रिक्स ए भन्ने चाहिँ कस्तो रहेछ त? 2 3 1, अब जति राखे पनि भयो, 4 5 6 7 8 9 राखिदिएँ। ल, यो भयो भने यो म्याट्रिक्सको हाम्रो के हुने रहेछ त? अब यो म्याट्रिक्सको हामीले अर्डर लेख्नु पऱ्यो भने कतिवटा रो? एउटा, दुईवटा, तिनवटा रो होइन, 3 बाई अनि कतिवटा कोलम? एउटा कोलम, दुईवटा कोलम, तिनवटा कोलम, 3 बाई 3 हुने भयो होइन। ल, यसरी चाहिँ हामीले लेख्न सक्ने रहेछौँ। अर्को पनि इक्जाम्पल दिएँ मैले। ल, म्याट्रिक्स बी भनेर दिएँ होइन, यसमा चाहिँ 1 2 3 4 5 6 राखिदिएर। ल, अब यस्तो भयो भने अब यसको अर्डर चाहिँ के हुने भयो त? अर्डर निकाल्नको लागि यम चाहियो, यन चाहियो होइन। यम भनेको नम्बर अफ रो। अब यसमा कतिवटा रो छ त? रो भनेको यस्तो होइन, होरिजेन्टल लाइनहरू कतिवटा, यो फर्स्ट रो भयो, यो सेकेन्ड रो भयो होइन। ल, भनेपछि यमको भ्यालु चाहिँ 2 आयो, किन भन्दा दुईवटा रो रहेछ। कोलम चाहिँ कतिवटा? एउटा कोलम, दुईवटा कोलम, तिनवटा कोलम होइन, तिनवटा। भनेपछि बी भन्नेलाई कसरी रिप्रेजेन्ट गर्ने? यम बाई यन होइन, 2 बाई 3 को चाहिँ म्याट्रिक्स रहेछ यो भन्ने थाहा भयो। ल, यसैलाई चाहिँ हामीले भन्छौँ अर्डर अफ म्याट्रिक्स होइन। ल, त्यसपछि अब म्याट्रिक्समा नम्बर अफ इलिमेन्ट कतिवटा छ त भन्ने कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। Number of elements in a matrix. ल, अब यो भनेको चाहिँ के हो भन्दा हामीले यो यम बाई यनको यदि कुनै चाहिँ म्याट्रिक्स बनाउँदैछौँ होइन, यस्तो छ भने हाम्रो नम्बर अफ इलिमेन्ट भनेको कति हुन्छ त? Number of elements is equal to, अब यो रेक्ट्याङ्गुलर एरेन्जमेन्ट छ भनेपछि तिनवटा रो र तिनवटा कोलम छ भने 3 इन्टु 3 9वटा इलिमेन्ट हुने भयो टोटल होइन। यसमा दुईवटा रो तिनवटा कोलम छ भने 2 इन्टु 3 6वटा हुने भयो होइन। भनेपछि के हुने भयो त? Number of rows into number of column होइन। ल, भनेको यम इन्टु यन हुने भयो होइन। यो मल्टिप्लाई हो है, यो चाहिँ मल्टिप्लाई साइन हो। अब अर्डरमा लेख्दा चाहिँ यम बाई यन भनेर लेखिन्छ है त। अब फेरि यो यम इन्टु यन भनेर अनि यो अब जस्तै 2 बाई 3 आइरहेछ, 2 इन्टु 3 भनेर बी 6 भनेर लेखिदिनु होला, यस्तो चाहिँ पाएन है त। यो बाई हो है त, यो हामीले पढ्दाखेरि बाई भनेर पढ्नु पऱ्यो, बी 2 बाई 3। अब यसमा चाहिँ हामीले नम्बर अफ इलिमेन्ट निकाल्दैछौँ भने चाहिँ यो नम्बर आउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब जस्तै बीमा कतिवटा नम्बर अफ इलिमेन्ट भनेर सोध्यो भने चाहिँ 2 इन्टु 3 6 भनेर लेख्नु मिल्यो होइन। ल, यो भयो। त्यसपछि अब यही म्याट्रिक्सको इन्ट्रोडक्सनमै अर्को एउटा कुरा थाहा हुनुपर्छ हामीलाई, त्यो चाहिँ हो position of elements. Position of elements in a matrix. ल, अब यसमा चाहिँ अब एउटा कुनै म्याट्रिक्स भयो होइन, अब एउटा म्याट्रिक्स लिइदिएँ ल, ए is equal to कति राखिदिने ल, 1 2 3 यही राखिदिएँ है त, 4 5 6 7 8 9। ल, यो भयो होइन। ल, ओके, यो भयो। अब कुनै हामीले कुनै एलिमेन्टलाई बोलाउनु छ होइन, अब जस्तै 5 भनेर बोलाएर त भएन होइन। अब जस्तै यसैमा मैले के गरिदिन्छु भन्दा यो 5 र 7लाई हटाएर चाहिँ मैले अब के राखिदिएँ भन्दा यसमा पनि मैले 4 राखिदिएँ, यसमा पनि 4 राखिदिएँ। ल, अब मैले इलिमेन्ट 4 भनेर भन्यो भने त कुन इलिमेन्ट हो कुन इलिमेन्ट हो यो चिन्न सकिन्छ त? यो पनि 4 छ, यो पनि 4 छ, यो पनि 4 छ होइन। भनेपछि यसरी त हामीले कुन चाहिँ इलिमेन्टलाई बोलाएको भन्ने त थाहा हुँदैन। भनेपछि अब त्यही इलिमेन्ट कुन चाहिँ इलिमेन्टलाई बोलाइरहेछौँ त भनेर थाहा पाउनको लागि चाहिँ हामीले यो पोजिसन युज गर्छौँ है त। भनेपछि के हुने रहेछ, each element must have an identity होइन। सबैको फरक फरक नाम भयो भने बल्ल बोलाउनलाई सजिलो हुन्छ होइन हामीलाई। ल, अब जस्तै कसरी बोलाइन्छ त भन्दा एआइजे युज गरेर है त, एआइजे युज गरेर है त। अब यो यसमा मैले के गरिरहेको छु त, स्मल लेटर ए युज गरिरहेको छु होइन। हो, यो स्मल लेटर यदि छ भने चाहिँ हामीले के थाहा पाउनु पऱ्यो, इलिमेन्टलाई चाहिँ रिप्रेजेन्ट गर्छ है त स्मल लेटरले। स्मल लेटर छ भने इलिमेन्टलाई रिप्रेजेन्ट गर्छ। तर यदि क्यापिटल लेटर छ भने चाहिँ के भयो त, क्यापिटल लेटरले चाहिँ म्याट्रिक्सलाई, पुरै म्याट्रिक्सलाई नै रिप्रेजेन्ट गर्छ, स्मल लेटरले चाहिँ इलिमेन्टलाई रिप्रेजेन्ट गर्छ भन्ने थाहा हुनु पऱ्यो हैन। ल अब यसमा एआइजे भनेको चाहिँ के हो त? यो भनेको चाहिँ आइथ रोमा एन्ड जेथ कोलममा भएको इलिमेन्टलाई चाहिँ हामीले के भन्दो रहेछौँ? एआइजे है त। भन्नुको मतलब अब जस्तै A11 भनेर भन्यो भने के भयो त? A11 भनेको 1 भनेको फर्स्ट रो हैन। ल रोहरू पनि मैले यहाँ लेखिदिएँ। रोहरू कस्तो हुन्छ त? होरिजेन्टल हैन। भनेपछि यो के भयो? फर्स्ट रो, यो के भयो? सेकेन्ड रो र यो थर्ड रो हुने भयो हैन, थर्ड रो। र त्यसै गरी यो हुने भयो फर्स्ट कोलम, यो हुने भयो सेकेन्ड कोलम र यो हुने भयो थर्ड कोलम। ल अब यस्तो गरेपछि हामीले हरेक इलिमेन्टको लागि आफ्नो आफ्नो आइडेन्टिटीहरू पत्ता लगाउन सक्छौँ हैन त। ल अब जस्तै A11 भन्यो भने के भयो? फर्स्ट रो फर्स्ट कोलममा भएको भनेपछि फर्स्ट रोमा हेर्नु पर्यो यो भयो, त्यसपछि फर्स्ट कोलम भनेको यो भयो, भनेपछि कुन चाहिँ भयो त, कुन इलिमेन्ट भयो त? यो 1 भन्ने इलिमेन्ट भयो हैन। ल 1। त्यसै गरी अब मैले A12 भन्यो भने चाहिँ कुन हेर्नु पर्यो? फर्स्ट रो सेकेन्ड कोलम हैन। फर्स्ट रो भनेको यसमा हेर्नु पर्यो र सेकेन्ड कोलम भनिसकेपछि यो हैन, second column, first row second column भनेको यो 2 रहेछ भनेपछि 2 थाहा भयो हैन। त्यसै गरी A13 भन्यो भने चाहिँ के हुने भयो? फर्स्ट रो थर्ड कोलम भनेपछि फर्स्ट रोमै हेर्नु पर्यो र कोलम चाहिँ थर्ड हेर्नु पर्यो भनेपछि 3 रहेछ यसको भ्यालु हैन। त्यसै गरी अब A22 निकाल्नु पर्यो भने चाहिँ के भयो त? A22 भनेको के भयो? 2 भनेको सेकेन्ड रो भयो हैन, र यो 2 भनेको चाहिँ सेकेन्ड कोलम भयो। ल त्यसो हो भने अब सेकेन्ड रोमा हेर्नु, यो सेकेन्ड रो यो छ, त्यसपछि सेकेन्ड कोलममा हेर्दा यो छ। अब दुइटैमा कमन कुन भयो त? यो 4 भयो हैन। भनेपछि यो चाहिँ के हुने रहेछ? 4 हुने भयो यो एलिमेन्ट हैन। ल यसरी चाहिँ हामीले जुनसुकै एलिमेन्टलाई पनि यो रिप्रेजेन्ट गर्न सक्छौँ हैन त। ल त्यसपछि अब मैले जस्तै A23 भनिदिएँ। ल A23 भनेको कुन चाहिँ भयो त? यो भनेको सेकेन्ड रो थर्ड कोलम भनेपछि सेकेन्ड रो यो भयो, थर्ड कोलम भनेपछि यो भयो, भनेपछि यो 6 रहेछ हैन, यो 6 भयो। त्यसरी अब यसको सट्टा मैले A32 भनिदिएँ भने चाहिँ फेरि के हुन्छ? 3 भनेको थर्ड रो सेकेन्ड कोलम, यी थर्ड रो भनेपछि यो हेर्नु पर्यो, सेकेन्ड कोलम भनेपछि यो हेर्नु पर्यो हैन। भनेपछि कुन रहेछ त? 8 रहेछ, हो यो 8 रहेछ हैन, यी 8 हैन। यसरी हामीले के गर्न सक्यौँ त? हरेक एलिमेन्टको लागि आफ्नो आफ्नो पोजिसन हुने रहेछ, त्यो पोजिसन अनुसारले यसरी आइडेन्टिटी दिन सकिने रहेछ र यो अनुसारले चाहिँ हामीले डिफ्रेन्ट इलिमेन्टहरूको भ्यालु चाहिँ यसरी निकाल्न सक्ने रहेछौँ हैन त। हो ल भनेपछि अब यो इलिमेन्टहरू त हामीले थाहा पायौँ। अब त्यो जुन म्याट्रिक्स छ नि, त्यो म्याट्रिक्सलाई चाहिँ हामीले के लेख्न सक्दो रहेछौँ त भन्दा एआइजेहरूको म्याट्रिक्स हैन त। यो भनेको इलिमेन्ट हो, इलिमेन्टहरूको म्याट्रिक्स र यसको अर्डर चाहिँ एम बाई एन हुने भयो र यसमा आई भनेको 1 2 3 4 हुन्छ हैन, गर्दै कतिसम्म हुनसक्छ त? आई भनेको के हो, के भने मैले रो हैन, भनेपछि रो भनेको केले रिप्रेजेन्ट गर्दै थियो यहाँ? यमले, भनेपछि यमसम्म हुनसक्छ। त्यसै गरी जे भनेको चाहिँ कतिसम्म हुनसक्छ त? यनसम्म हुनसक्छ हैन। ल यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो हैन। ल अब यसपछि हामी एक्जाम्पलहरू केही सल्भ गर्छौँ हैन। यो एक्जाम्पलमा सल्भ गर्नु अघि चाहिँ मैले फेरि छोटो रिभाइज गरिदिएँ है त यो सबै कुराहरू। ल म्याट्रिक्स भनेको चाहिँ हामीले अब यसरी रेकर्डहरू राख्नको लागि मेनली युज गर्छौँ हैन। यो चाहिँ हजुरलाई पछि गएर प्रोग्रामिङहरू र एक्सेलहरू युज गर्नु पर्यो हैन, र अकाउन्टको फाइलहरू ह्यान्डल गर्नु पर्यो पछि भने चाहिँ एकदमै युजफुल हुन्छ यो म्याट्रिक्स। र त्यसमा चाहिँ के के हुन्छ त? एउटा रो भन्ने हुन्छ, अर्को कोलम भन्ने हुन्छ हैन। यसरी होरिजेन्टल लाइनहरूलाई हामीले रो भन्छौँ र यसरी भर्टिकल लाइनहरू हैन, यस्तो भर्टिकल लाइनहरूलाई चाहिँ हामीले के भन्छौँ? कोलम भनेर भन्छौँ है त। र अर्डर अफ म्याट्रिक्स भनेको चाहिँ रो बाई कोलम गर्नुपर्छ हैन, number of row by number of column. ल अब यो एउटा एक्जाम्पल दिएको थिएँ मैले। त्यसै गरी अब number of elements in a matrix भनेको चाहिँ जतिवटा नम्बर अफ रो हुन्छ त्यो multiplied by number of column गरिदियो भने आइहाल्छ हैन। त्यसपछि अब यो म्याट्रिक्सको हरेक इलिमेन्टहरूको आफ्नो आफ्नो पोजिसन हुन्छ, पोजिसनलाई चाहिँ एआइजे भनेर रिप्रेजेन्ट गरिन्छ। यो भनेको चाहिँ आई नम्बरको रोमा र जे नम्बरको कोलममा भएको इलिमेन्ट हो भनेर बुझ्नु पर्यो हैन।
र त्यसलाई चाहिँ हामीले यसरी म्याट्रिक्सलाई यसरी पनि रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ भनेर देखाएँ मैले, होइन त। ल अब यति भएपछि हजुरले यो एक्जाम्पलहरू सल्भ गर्न सक्नुहुन्छ, होइन त। ल अब फर्स्ट क्वेसनमै जाउँ। यसमा के सोधिरहेको छ त? Write order of the matrix A. अर्डरको लागि अर्डर भनेको के हो त? यम बाई यन भनेर हुन्छ, होइन, ए यम बाई यन भनेपछि अब यसमा यम भनेको के? नम्बर अफ रो, यन भनेको नम्बर अफ कोलम, त्यो चाहियो त्यसो भए। भनेपछि number of rows in A भनेको चाहिँ यमले रिप्रेजेन्ट गर्छौँ, जुन चाहिँ कति हो त? नम्बर अफ रो। रो भनेको चाहिँ के हो? होरिजेन्टल लाइनहरू कतिवटा, 1 2 3वटा, होइन। र त्यसपछि नम्बर अफ कोलम भनेको चाहिँ इन ए भनेको चाहिँ यनले रिप्रेजेन्ट गर्छौँ। कोलम भनेको चाहिँ यस्तो ठाडो, होइन, भर्टिकल लाइनहरू कतिवटा छ त? 2 लाइन छ। ल 2 भनेपछि so order of A is के भन्नु पऱ्यो त? यम बाई एन, होइन, ए यम बाई एन अथवा भनौँ ए 3/2। ल यसरी चाहिँ हामीले म्याट्रिक्सको अर्डरहरू चाहिँ यसरी रिप्रेजेन्ट गर्न सक्यौँ, होइन। ल क्वेसन नम्बर 2 मा जाउँ है त। ल यसमा चाहिँ के सोधिरहेछ त? If total number of elements in a matrix is 8 भनेपछि एउटा कुनै म्याट्रिक्स दिइरहेछ, होइन, यसमा टोटल कतिवटा नम्बरहरू रहेछ? 8वटा नम्बरहरू रहेछ, होइन। What can be the possible orders of the matrix भनेपछि हामीलाई के थाहा छ त? Number of elements in a matrix, होइन, total number of element in a matrix भनेको हामीले के पढेको थियौँ? यम इन्टु यन भनेर पढेको थियौँ, होइन, दुईवटा मल्टिप्लाई गरेर लेखिदिने भनेर यहाँ लास्टमा पढेको थियौँ। यसमा यी number of elements in a matrix भनेको चाहिँ number of rows into number of column, m into n हुन्छ, होइन। भनेपछि अब हामीले के गर्नु पऱ्यो त? The possible, ल यो चाहिँ कति दिइरहेछ त? 8 दिइरहेछ, होइन। The possible combinations of m and n are, अब के के चाहिँ हुनसक्छ त? अब हामीलाई मल्टिप्लाई गरेर 8 चाहिरहेछ भनेपछि 1 र 8 मल्टिप्लाई गऱ्यो भने पनि हुनसक्छ, होइन। 1 र 8 किन भन्दा 1 इन्टु 8 इक्वल्स 8 हुन्छ, होइन। र त्यसै गरी चाहिँ अर्को के के हुनसक्छ त? यस्तै यसमा एन्ड भनेर लेखिदिउँ, होइन। 1 र 8 हुनसक्छ, 2 एन्ड 4 हुनसक्छ, होइन। अनि त्यसै गरी के के हुनसक्छ त अरू? अरू भनेको चाहिँ अब 4 र 2 युज गर्न सकियो, होइन, र 8 र 8 एन्ड 1 युज गर्न सकियो, होइन। ल यति चाहिँ चारवटा कम्बिनेसनहरू हुने रहेछ, होइन। भनेपछि अब possible orders of matrix are के के हुनुभयो त? 1/8 को म्याट्रिक्स हुन सक्यो, होइन, भनेको एउटा रो 8वटा कोलम भएको पनि हुन सक्यो, अथवा दुईवटा रो 4वटा कोलम भएको पनि हुन सक्यो, होइन। त्यसै गरी 4वटा रो दुईवटा कोलम अथवा 8वटा रो एउटा मात्रै कोलम, होइन। यो चारवटा टाइपको चाहिँ म्याट्रिक्सहरू, चारवटा अर्डरको म्याट्रिक्सहरू हामीले बनाउन सक्ने रहेछौँ, होइन त। यसरी हामीले भन्न सक्यौँ, होइन। ल त्यसपछि अब क्वेसन नम्बर 3 मा जाउँ है त। ल अब यो चाहिँ केसँग रिलेटेड छ त? हाम्रो त्यो म्याट्रिक्सको इलिमेन्टको आइडेन्टिटीहरूसँग, होइन। यो भनेको स्मल लेटरमा दिइरहेछ भने मैले के भने इलिमेन्टहरूलाई रिप्रेजेन्ट गरेको छ भनेर भनेको थिएँ, होइन। इलिमेन्टहरूलाई रिप्रेजेन्ट गर्यो। ल भनेपछि यो सबै इलिमेन्टहरू हो। ल अब हामीलाई म्याट्रिक्स ए दिइरहेछ, होइन। अब के के निकाल्नु पर्यो त? A31 भनेर निकाल्नु पर्यो। A31 भनेको के हो? AIJ भनेको चाहिँ के हो त? यो आइथ रोमा पर्नु पर्यो र जेथ कोलममा पर्नु पर्यो, होइन। भनेपछि 3 1 भनेको थर्ड रोमा, रो यो फर्स्ट रो, यो सेकेन्ड रो, यो थर्ड रो, भनेपछि यो लास्टको लाइनमा पर्नु पर्यो, होइन, यो लाइनमा पर्नु पर्यो। र 1 भनेको चाहिँ के हो? फर्स्ट कोलम, भनेपछि अब कोलम भनेपछि भर्टिकल हेर्नु पर्यो, फर्स्ट कोलम थर्ड रो भनेको यो 8 रहेछ। ल 8 आइहाल्यो। अब फेरि A33 भनिरहेछ भनेको थर्ड रो, होइन। यो रोहरू कस्तो हुन्छ? यस्तो होरिजेन्टल हुन्छ। भनेपछि यो फर्स्ट रो 1R भनिदिएँ, यो सेकेन्ड रो, होइन, यो 2R भनिदिएँ, यो थर्ड रो 3R भनिदिएँ। त्यसपछि यो चाहिँ के हुन्छ? फर्स्ट कोलम, यो सेकेन्ड कोलम, यो थर्ड कोलम, होइन। भनेपछि केमा हेर्नु पऱ्यो हामीले? Third row third column, third row third column भनेको यो भयो 3।
त्यसै गरी अर्को इलिमेन्ट A22 सोधिरहेछ भनेको सेकेन्ड रो सेकेन्ड कोलम यो भयो हैन 1। त्यसपछि A13 भनेको फर्स्ट रो थर्ड कोलम, यी फर्स्ट रो यो भयो, थर्ड कोलम यो भयो हैन, 0 आयो। ल यसरी हामीले यो चारवटा इलिमेन्टहरू निकाल्यौँ हैन। त्यसपछि हामीलाई यो पनि सोधिरहेछ। ल त्यसको लागि फेरि के के चाहियो त, A22 चाहियो हैन। A22 भनेको के भयो त, सेकेन्ड रो सेकेन्ड कोलम भनेको 1, अघि निकालिसकेको रहेछ हैन A22 ए। अनि फेरि A23 चाहियो भनेपछि A23, 2 3 भनेको सेकेन्ड रो थर्ड कोलम, यी सेकेन्ड रो अनि थर्ड कोलम भनेको यो भयो हैन, भनेपछि यो 6 हुने भयो। त्यसै गरी A21 सोधिरहेछ, 21 भनेको सेकेन्ड रो फर्स्ट कोलम, यी सेकेन्ड रो भनेको यो भयो र फर्स्ट कोलम भनेको कुन भयो त, यो भयो, भनेपछि यो 7 हुने रहेछ। ल यो भयो। अब हामीलाई के निकाल्न भनेको छ, A22 plus A23 minus A21 भनेपछि A22 भनेको 1 भयो प्लस 23 भनेको 7 माइनस 21 भनेको 7 भयो हैन, 6 हैन, 6 प्लस 1 7 माइनस 7 0 आयो। ल यसरी चाहिँ हामीले यो टाइपको क्वेसन पनि सल्भ गर्न सक्छौँ हैन त। इलिमेन्टहरू कसरी निकाल्ने भन्ने कुरा छ यसमा चाहिँ। र यो इलिमेन्टको पोजिसनहरू जुन मैले पढाएँ यो चाहिँ पछाडि पनि एकदमै हेल्प गर्छ है। त्यो टाइप्स अफ म्याट्रिक्स भन्नेमा पनि हामीले यही इलिमेन्टहरू राखेर नै रिप्रेजेन्ट गरिराखेको हुन्छ है त टाइपहरू। ल अब यो लास्टको एउटा क्वेसन छ, त्यो गरिहालौँ। ल यसमा चाहिँ के भनिरहेको छ, एउटा म्याट्रिक्स यक्स भन्ने चाहिँ कन्स्ट्रक्ट गर्नु पऱ्यो अरे। अब यसको इलिमेन्टहरू चाहिँ कसरी दिइरहेछ त, यी यक्स आइजे होइन, यक्स आइजे, अनि यसको अर्डर कति त 2/4 होइन। अनि त्यसपछि के भनिरहेछ, where x I j is equal to I into जेको स्क्वायर भनेर दिइरहेछ। अब योबाट चाहिँ म्याट्रिक्स कसरी फर्म गर्ने होला त? अब 2/4 भनेपछि हाम्रो म्याट्रिक्स कस्तो हुने भयो त? दुईवटा चाहिँ रो हुनु पर्यो, चारवटा चाहिँ के हुनु पर्यो, कोलम हुनु पर्यो होइन। भनेपछि अब कस्तो हुने भयो त त्यो, यो दुईवटा रो होइन, दुईवटा रो, त्यसपछि चारवटा चाहिँ कोलम हुनु पर्यो होइन। भनेपछि अब यसको इलिमेन्टहरू के के हुने भयो त? इलिमेन्टहरू लिस्ट गर्नु पर्यो भने सुरुको एलिमेन्ट A11 होला होइन, यो के भयो त फर्स्ट रो भयो, यो चाहिँ सेकेन्ड रो भयो होइन, यो सेकेन्ड रो भयो। त्यसपछि कोलमहरू चाहिँ कतिवटा चाहियो त चारवटा, भनेपछि यो फर्स्ट कोलम भयो। यो चाहिँ हजुरले लेख्नु पर्दैन है, first row first row second भनेर यसरी म्याट्रिक्समा सिधै यो रेक्ट्याङ्गलभित्र लेखिदिने हो सबै होइन। यो चाहिँ मैले हजुरलाई बुझाउनको लागि मात्रै लेखेको अहिले होइन। ल त्यसपछि यसमा हामीले सेकेन्ड कोलम राखौँला होइन, यसमा मैले थर्ड कोलम राखौँला र यसमा मैले फोर्थ कोलम राखौँला है त। ल अब यो भइसकेपछि हामीले अब A11 यो हो भने यो चाहिँ कति ए होइन यक्स होइन, म्याट्रिक्स यक्स युज गरिरहेछ नि त, भनेपछि यक्स नै युज गरौँ। ल यक्स, अब यो चाहिँ के हुने भयो सेकेन्ड रो फर्स्ट कोलम, यो चाहिँ के हुने भयो फर्स्ट रो सेकेन्ड कोलम होइन, यो के हुने भयो सेकेन्ड रो सेकेन्ड कोलम भनेपछि 2 2, यो के हुने भयो फर्स्ट रो भनेपछि 1, थर्ड कोलम भनेपछि 3, यो के हुने भयो सेकेन्ड रो थर्ड कोलम। त्यसै गरी यो 1 4, यो चाहिँ यक्स 2 4 हुने भयो होइन। भनेपछि यक्स आइजे होइन, आईको भ्यालु जेको भ्यालुहरू सबैको लागि हामीले थाहा पाइसक्यौँ होइन त। ल अब यो सबै निकालौँ। ल भनेपछि यक्स 1 1 निकालौँ पहिला। 1 1 भनेको कसरी आउँछ त, आईको ठाउँमा नि 1 जेको ठाउँमा नि 1 राख्नु पऱ्यो होइन, भनेको 1 इन्टु 1 को स्क्वायर गर्दा 1 आउँछ। त्यसै गरी यक्स 1 2 निकालौँ, यो भनेको I into जेको स्क्वायर भनेको 4 आयो। त्यसपछि यक्स 1 3 निकालौँ, I into जेको स्क्वायर भनेको 9 आयो होइन। त्यसपछि यक्स 1 4 निकालौँ, I into जेको स्क्वायर भनेको 16 आयो। अनि फेरि यक्स 2 1 निकालौँ, I into जेको स्क्वायर भनेको कति आयो त 2 आयो। त्यसपछि यक्स 2 2 निकालौँ, I into जेको स्क्वायर भनेको 2 2 जार 4 2 जार 8 आयो। त्यसरी यक्स 2 3 निकालौँ भनेको आई भनेको 2 भयो, जे भनेको 3 भयो होइन, 3 को स्क्वायर 3 3 जार 9 2 जार 18 आयो होइन। र यक्स 2 4 होइन, यही लास्ट एलिमेन्ट हो, 2 इन्टु जेको स्क्वायर भनेको 4 को स्क्वायर, 4 4 जार 16 2 जार 32 आउने भयो होइन। ल अब सो यक्स भनेको के रहेछ त, अब यो यिनीहरूलाई भरिदिने यसमा होइन, यो आठवटा इलिमेन्टहरू जुन हामीले भर्खर निकाल्यौँ तिनीहरूलाई भरिदिने। ल अब के के भर्नु पऱ्यो त, यक्स वान वान भनेको ठाउँमा यो वान राख्नु पऱ्यो, यक्स वान टू भनेको ठाउँमा फोर, वान थ्री भनेको ठाउँमा नाइन, वान फोर भनेको ठाउँमा सिक्सटिन होइन। यसरी हामी भर्दै जान्छौँ है त। ल भनेपछि के के भयो त, वान फोर नाइन सिक्सटिन र अर्को रोमा चाहिँ टू एट एट्टिन र थर्टी टू होइन। ल यसरी चाहिँ हामीले भर्न सक्यौँ होइन त। ल यसरी चाहिँ हामीले जस्तोसुकै म्याट्रिक्स बनाउन भने पनि बनाउन सक्छौँ होइन त। भनेपछि के थाहा हुनु पऱ्यो, यो इलिमेन्टहरू कसरी राख्ने भन्ने थाहा हुनु पऱ्यो होइन। आईको भ्यालु चाहिँ टूसम्म जाने रहेछ, जेको भ्यालु चाहिँ फोरसम्म जाने भयो होइन। ल अब यति थाहा पाउनु भयो भने त सकिहाल्नुहुन्छ अब यो म्याट्रिक्ससँग रिलेटेड क्वेसनहरू सल्भ गर्नलाई होइन। ल अब चाहिँ हाम्रो यो एक्सर्साइज 1.5 ए छ यही म्याट्रिक्ससँग रिलेटेड होइन। अब यसको पनि कम्प्लिट सोल्युसन चाहिँ मैले यही च्यानलमा राखिदिन्छु यो भिडियो पछि। र हजुरलाई चाहिँ केही कन्फ्युज लाग्छ भने यो भिडियोमा हेर्नु, त्यसपछि केही प्रब्लम भयो भने कमेन्ट गर्नु है त। र अनि हजुरलाई पक्कै यो भिडियोहरूले हेल्प गरिराखेको होला पढाइमा होइन। त्यसो हो भने चाहिँ सब्सक्राइब गरिसक्नु भयो होला हजुरले पक्कै पनि। र अब चाहिँ साथीहरूलाई सेयर गरिदिनु है त यो सबै भिडियोहरू। ल हस्, thank you.